गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता शिव वल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिषमा यहाँहरूले ज्योतिष शास्त्र, पूर्वीय दर्शन र हाम्रा चाडपर्व रीतिरिवाजसँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुनेछ। सँगसँगै हामी यस विषयमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा ज्योतिषशास्त्र मात्रै नभइकन समग्र पूर्वीय दर्शन, हाम्रा चाडपर्व, रीतिरिवाज, धर्म, संस्कृति, परम्पराको बारेमा जानकारी गराउने एकमात्र कार्यक्रम हो यो। र यस कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर र सँगसँगै सोमबार पनि यसै समयमा 9:30 बजेदेखि 10 बजेसम्मको समय अवधिभर यहाँहरूले हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। कार्यक्रम वेदाङ्ग ज्योतिषमा ग्रह गोचरले पार्ने प्रभावका बारेमा शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध अथवा तपाईका मनमा लागेका कुनै पनि ज्योतिषीय जिज्ञासाहरू राख्न सक्ने एकमात्र कार्यक्रम हो यो। र हामी आइतबारीय बसाइमा भने आजको पञ्चाङ्ग र त्यस्तै गरेर तपाईँको यो सप्ताहभरि यहाँहरूको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा जानकारी गराउँछौँ। सँगसँगै यो सातामा पर्ने प्रभावहरूको बारेमा पनि जानकारी गराउँछौँ। चन्द्रमाको गोचरीय अवस्थाहरू के कस्तो रहेको छ यस विषयमा जानकारीहरू गराउनेछौँ। यो कार्यक्रम सँगसँगै हामीले सोमबारमा भने सोमवती अमावस्या परेको छ। भोलि चाहिँ तपाईँको सोमवती अमावस्या परेको छ। सोमवती अमावस्याको दिन के के कुराहरू गर्न हुन्छ या हुँदैन अथवा के के कुराहरू गर्ने भन्ने विषयमा पनि राशिफल पश्चात केही कुराहरू जानकारी गराउनेछु भन्दै अब भने लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रमसम्म 2080 साल अषाढ महिनाको 31 गते आइतबार, तदनुसार 16 जुलाई 2023। श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। आद्रा नक्षत्र, ध्रुवयोग, वृष्टिकरण रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहनेछन्। आजको राहुकाल 4:45 देखि 6:15 सम्मको समय अवधिभर राहुकाल रहनेछ। यो अशुभ समयमा नयाँ कार्यको स्थालिनी, महत्त्वपूर्ण कार्यको निर्णय, विशेष यात्रा आदि वर्जित गरिएको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने राहुकालभन्दा अगाडि या पछाडि पारेर कामहरू, कार्यहरू सम्पादन गर्नुहोला। यो सातामा पर्ने महत्त्वपूर्ण पर्वहरूको बारेमा जानकारी गराउन गइरहेको छु। सोमबार भोलि सोमबारे औँसी यानि कि सोम औँसी भनेर भन्छ। सोमबारको दिन औँसी पर्यो भने चाहिँ सोमबारे औँसी भनेर भनिएको छ। यो सोमबारे औँसीको बारेमा पनि म तपाईँहरूलाई केही जानकारी गराउँछु। राशिफल पश्चात हामीलाई पुरा हेरिदिनु होला। र मङ्गलबारको दिन अधिक मास प्रारम्भ भएको छ। यो श्रावण महिनामा अधिक मास छ। पुरुषोत्तम मास, अधिक मास, मलमास विविध नामले प्रचलित यो पुरुषोत्तम मास के हो, अधिक मास के हो, यस विषयमा पनि हामी सोमबारको बसाइमा यानि कि भोलिको प्रोग्राममा हामी अधिक मासको बारेमा चर्चा गर्नेछौँ। श्रावण महिनाको बारेमा जानकारीहरू गराउनेछौँ। अपुपदान प्रारम्भ भइसकेको छ र अपुङ्ग दान गर्नाले यो अधिक मासमा, पुरुषोत्तम मासमा अपुङ्ग दान गर्नाले घरमा सुख शान्ति र समृद्धि प्राप्त हुने सँगसँगै लक्ष्मी सहित विष्णु नारायणको हामीले पूजा आराधना गऱ्यौँ भने घरमा सुख शान्ति समृद्धि र वैभव प्राप्त गर्नका लागि चाहिँ विशेष कार्य मानिन्छ यसलाई। यसका विषयमा पनि हामी केही जानकारी यहाँलाई पक्कै पनि गराउनेछौँ। यो सातामा चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला अथवा चन्द्रमाले कुन कुन राशिलाई प्रभाव पार्नेछ भन्ने विषयमा जानकारी गराउनेछु। 1 गते सोमबार राति 10:30 पश्चात चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। 4 गते बिहिबार बिहान 9:53 पछि चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। अब लागौँ साप्ताहिक राशिफलतर्फ। यो सप्ताहमा मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ। साताको प्रारम्भमा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने पहिलेको नतिजाले थप उत्साह जगाउनेछ। पराक्रम बढ्नाले कर्मक्षेत्रमा प्रगति हुनेछ। कामका बाधाहरू स्वतः हटेर जानेछन्। व्यवसायमा पनि प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने रचनात्मक कार्यमा प्रवृत्ति भइएला। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। भूमि सम्बन्धी कार्यहरू सम्पादन हुनेछन्। रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ।
कार्यक्षेत्रमा पदोन्नतिको योग बनेको छ भने गरिएको कार्यबाट प्रशंसित भइएला। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सोचे अनुरूप प्रतिफल प्राप्त होला। मित्रता र प्रेमको बन्धन कसिने योग रहेको छ। साताको अन्त्यमा कामको चाप बढ्नाले स्वास्थ्यमा केही समस्या उत्पन्न हुनेछ। खानपानमा विशेष सतर्क रहनुहोला। मेष राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। वृष राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा उठ्नुपर्ने रकम हात लागि हुनेछ भने कर्मयोगले उचाइमा पुर्याउनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्नेछ। मेहनतले कीर्तिमानी समेत दिलाउन सक्छ। चल अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। कर्मक्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला। आकस्मिक अर्थपूर्ण यात्राको योग बन्नाले मनमा उमङ्ग बढ्ला। जीवन साथीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। शिक्षामा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। बिहिबारपछि भने प्रेम प्रस्ताव आउनुका साथै अपेक्षाकृत सहयोग प्राप्त होला। वैदेशिक कार्यमा लगानी गर्ने अवसर प्राप्त हुनेछन्। धर्मप्रति मन लाग्नाले मनमा सकारात्मक सोचाइ बढ्नुका साथै साताको अन्त्यमा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। नजिकको व्यक्तिबाट धोका हुन सक्छ। वृष राशि हुने व्यक्तिहरूका लागि यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा गरिएको कर्मले सफलताको उचाइ पुर्याउन सक्छ। काम देखाएर उपलब्धि हात पार्ने समय रहेको छ। प्रयत्न गर्दा विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुने योग बनिरहेको छ भने विशिष्ट व्यक्तिसँगको मित्रता बढ्नेछ। परिश्रम अनुसार राम्रै प्रतिफल पाइनेछ। आम्दानी बढेर जानेछ भने उठ्नुपर्ने रकमहरू पनि हात लागे हुने समय रहेको छ। बुधबारपछि भने घरयासी व्यवहारले काम रोकिन सक्छ। अरूको काममा समय खर्चिनु पर्ला। यात्रा वा वाहन चलाउँदा सतर्क रहनुहोला। वैवाहिक जीवनमा पनि केही मनमुटावको वातावरण सिर्जना हुन सक्छ। बोलीमा सक्दो नियन्त्रण राख्नुहोला। साताको अन्त्यमा भने समय बलवान रहनाले आकस्मिक धन प्राप्ति हुने, शुभ समाचार सुन्न पाइने, त्यस्तै गरेर शिक्षा क्षेत्रमा उच्चतम सफलता प्राप्त हुने योग बनिरहेको छ। वैदेशिक कार्यहरू पनि केही मात्रामा बन्ने समय रहेको छ। समग्र रूपमा मिथुन राशि हुने व्यक्तिहरूका लागि उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। यो साता मध्यम फलदायी रहनेछ। सुरुमा विवादास्पद जिम्मेवारी आउनाले मनमा मान सम्मानमा आघात पर्न सक्छ। आलोचकहरूले पनि दुःख दिन सक्छन् भने अनावश्यक कार्यमा लगानी हुनाले आर्थिक बोझ पर्ला। मङ्गलबारपछि विवेकको सही निर्णयले पुराना कार्यहरूबाट लाभ उठाउन सकिएला। पति पत्नीको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। आफ्ना फाइदाहरूका लागि केही वस्तुहरू माया मार्नुपर्ने हुन सक्छ। चल अचल सम्पत्तिको विवादबाट छुटकारा प्राप्त हुनेछ। शैक्षिक गतिविधिमा सोचे अनुरूपको कार्यहरू सम्पादन हुनेछन्। प्रेम सम्बन्धमा रमाइलो घुमघामको योजनाहरू बन्नेछन्। कार्यकुशलताले प्रशंसित भइएला भने वैदेशिक कार्यहरू आंशिक रूपमा सम्पादन हुनेछन्। साताको अन्त्यतिर स्वास्थ्य कमजोर हुनाले कार्यक्षेत्रमा आलस्यता बढ्नेछ। अनावश्यक यात्राको सम्भावना रहेको देखिन्छ। समग्र रूपमा कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा उठ्नुपर्ने रकम हातलागी हुनेछ भने काममा पनि आर्थिक वृद्धि हुने योग रहेको छ। विवेकको उपयोगले चुनौतीहरूलाई पन्छ्याउन सफल भइनेछ। प्रयत्न गर्दा भाग्यले राम्रै साथ दिनेछ। नयाँ कार्य तथा सिप सिक्ने अवसरहरू पनि प्राप्त होला। पुरुषार्थले कीर्तिमानी दिलाउन सक्छ भने गहिरो अध्ययनले पनि समस्या समाधान सजिलै हुनेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले सतर्क रहनुहोला। अनावश्यक विवादले मन विचलित रहला। वाहन चलाउँदा वा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। खर्चिलो कामतर्फ ध्यान केन्द्रित हुनाले आर्थिक अभावको सामना गर्नुपर्ने देखिन्छ। नेत्र सम्बन्धी समस्याले सताउन सक्छ। साताको अन्त्यमा विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट हुने योग बनिरहेको छ। लगनशीलताले नाम दाम एवं प्रतिष्ठा दिलाउनेछ।
प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। समग्र रूपमा सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको सुरुवातमा कर्मक्षेत्रमा मान सम्मानको योग बनिरहेको छ। पैतृक सम्पत्ति सम्बन्धी विवादमा विजय प्राप्त हुनेछ। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मनमा प्रसन्नता रहला। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल प्राप्त होला भने सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनाले मनमा उमङ्ग बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक क्षेत्रमा साझेदारी कार्यहरू सम्पादन हुनेछन्। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। आतिथ्यतापूर्ण सम्मान वा स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। मेहनतले विशेष जिम्मेवारी दिलाउनेछ। दिगो काम गर्दा सोच विचार गरेर कामहरू गर्नुहोला। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न रहला। साताको अन्त्यतिर समय प्रतिकूल रहनाले स्वास्थ्य कमजोर रहनेछ। आम्दानी घट्नेछ भने आँटेको काममा बाधा पनि हुन सक्छ। अप्ठ्यारो समयमा एक्लो भइनेछ, सतर्क रहनुहोला। समग्र रूपमा कन्या राशि हुने व्यक्तिहरूका लागि मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा भाग्यले पूर्ण साथ दिनेछ भने कर्मयोगले उचाइको मार्ग अवलम्बन गराउनेछ। आलोचकहरूले केही व्यवधान गरे पनि मेहनतले कृतिमानी दिलाउनेछ। प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह बढ्नेछ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ। प्रियजनसँगको रमाइलो भेटघाट हुनेछ भने शत्रु र रोगबाट मुक्ति मिल्नेछ। श्रीमान श्रीमतीबीच सम्बन्ध सुमधुर बन्दै जानेछ। अध्ययनको सिलसिलामा रमाइलो यात्रा पनि हुने योग बनिरहेको छ। प्रियजनसँगको भेटले मनमा हर्ष उमङ्ग छाउनेछ भने आफ्ना योजनाहरू गोप्य राख्दा अर्थयुक्त कार्यसिद्धि हुने योग बनिरहेको छ। साताको अन्त्यतिर भने केही सजग रहनुहोला। सामान हराउने, चोरी हुने सम्भावना रहेको छ। भोलिको अनर्थ लाग्न सक्छ भने स्वास्थ्यमा पनि सामान्य समस्याहरू देखा पर्न सक्छ। खानपानमा सक्दो नियन्त्रण राखेर अगाडि बढ्नुहोला। समग्र रूपमा तुला राशि हुने व्यक्तिहरूका लागि उत्तम साताको रूपमा लिन सकिनेछ यो सप्ताह। साताको सुरुवातमा घरेलु समस्याले काममा अल्झ्याउन सक्छ। अध्ययनमा पनि त्यति समय दिन नसकिएला। आफ्ना कमजोरीहरू बाहिरिनाले अवसरवादीहरू जुर्मुराउनेछन्। नकारात्मक सोच विचारले मनमा अनेक प्रकारका भय त्रासको वातावरणहरू बन्नेछ। विवादित कार्यमा मुछिने सम्भावनाहरू रहेको देखिन्छ। साताको मध्यमा भने समय अनुकूल रहनाले भाग्यले पूर्ण साथ दिनेछ। पुराना अपुरा कामहरू बन्दै जानेछन्। नयाँ कार्यको अवसरहरू प्राप्त होला भने व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्न सक्छ। आध्यात्मिक चिन्तन बढ्नुका साथै मनमा उत्साह बढ्नेछ। प्रेम सम्बन्धमा गोप्य योजनाहरू बन्नेछन्। राजनीतिक क्षेत्रमा कार्यहरू केही मात्रामा सम्पादन हुँदै जानेछन्। वैदेशिक कार्यहरू पनि बन्दै जाने योग बनिरहेको छ। घरमा माङ्गलिक कार्यहरू हुने योग बनिरहेको छ भने फसेको धन समेत उठ्ने वातावरणहरू बन्न सक्छ। समग्र रूपमा वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ यो सप्ताह। धनुराशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार वाणिज्यमा अधिक परिश्रमले आर्थिक लाभ उठाउन सकिनेछ। पति पत्नीबीच मनमुटावको स्थिति सिर्जना होला। प्रेम सम्बन्धमा उतार चढाव हुनेछ भने सरकारी क्षेत्रमा आर्थिक लगानीले अर्थवृद्धि हुनेछ। साताको मध्यमा मातासँगको सुमधुर सम्बन्ध बन्नेछ भने मातृपक्षबाट लाभ प्राप्त होला। गुप्त रहस्य खुलासाले मनमा प्रसन्नता छाउनेछ। कर्मक्षेत्रमा सहकर्मीबाट सचेत रहनुहोला। साताको अन्त्यमा पराक्रम साहस बढ्नेछ भने इष्टमित्रको सहयोगले विशेष कार्य सम्पादन हुनेछन्। धर्मप्रति मन जानेछ भने धार्मिक यात्रा हुनाले आध्यात्मिक चिन्तन पनि बढेर जानेछ। शैक्षिक क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आकस्मिक आर्थिक लाभले मनमा उत्साह छाउनेछ। वाणीमा संयमता अपनाउँदा साता उत्साहजनक बन्ला। समग्र रूपमा धनुराशि हुने व्यक्तिहरूका लागि मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। मकर राशि हुने व्यक्तिहरूका लागि साताको प्रारम्भमा व्यापार व्यवसायमा आर्थिकमा समस्या उत्पन्न हुनेछ। ऋण लेनदेनको विषयमा समेत सचेत रहँदा फाइदा होला। शैक्षिक क्षेत्र मध्यम फलदायी रहेको छ भने इष्टमित्रका कारण अनावश्यक आर्थिक हानि नोक्सानी हुने योग बनिरहेको छ। साताको मध्यमा व्यापारमा आर्थिकमा वृद्धि होला भने पूर्ण लगानी गरेको क्षेत्रबाट आर्थिक उन्नति बढ्नेछ। जीवनसाथीको विशेष सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा वाणीको अनर्थ लाग्नाले मन दुखी गराउला। महत्त्वपूर्ण कुरा सिक्ने अवसरहरू प्राप्त होला। आध्यात्मिक पक्ष बलवान रहनेछ। पराक्रम बढ्नाले मन उत्साहित रहनेछ भने साताको अन्त्यमा कर्मक्षेत्रमा मान सम्मान प्राप्तिको योग बनिरहेको छ। नयाँ कार्यको अवसरहरू जुट्नेछन्। धार्मिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन् भने वैदेशिक कार्य इष्टमित्रको विशेष सहयोग सम्पादन हुनेछन्। समग्र रूपमा मकर राशि हुने व्यक्तिहरूका लागि मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ यो सप्ताह। साताको प्रारम्भमा नयाँ कार्यको अवसरहरू प्राप्त हुनेछ। कर्मक्षेत्रमा उच्चतम सफलताका साथै मान सम्मानको योग बनिरहेको छ। कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै ठूलो जिम्मेवारी पनि हात लागि हुने समय रहेको छ। पारिवारिक जमघटको वातावरण सिर्जना हुनाले मनमा प्रसन्नता छाउनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ भने सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन्। मनमा उत्साह बढ्नेछ। शिक्षा क्षेत्र वा बौद्धिक कार्यमा विवेकले पूर्ण साथ दिनेछ। साताको मध्यमा समय प्रतिकूल रहनाले नजिकको व्यक्तिबाट विश्वासघातको वातावरण सिर्जना हुन सक्छ। सचेत रहनुहोला। पारिवारिक खर्चमा वृद्धि हुनेछ। वैदेशिक कार्यमा केही विलम्बको सामना गर्नुपर्ला। साताको अन्त्यमा भने राजनैतिक क्षेत्रमा अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। आध्यात्मिक यात्राको योगले आध्यात्मिक चिन्तन बढ्नेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेमको बन्धन समेत कसिने योग बनिरहेको छ। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिनेछ। कुम्भ राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि साताको सुरुवातमा शैक्षिक गतिविधि क्रियाकलापले प्रशंसा प्राप्त हुनेछ। कर्मक्षेत्रमा उत्साह बढ्नेछ भने नयाँ नयाँ कार्यहरूका स्रोतहरू प्राप्त हुनेछन्। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। आर्थिक लेनदेनका विषयमा सजग रहँदा उपयुक्त हुनेछ भने साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि होला। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सकिने समय रहेको छ। व्यापार व्यवसायमा आर्थिक उन्नतिमा वृद्धि हुनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेम प्रस्तावको योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मनमा प्रसन्नता छाउनेछ। स्वास्थ्यको भरपूर साथ रहनाले साता उत्साहजनक बन्ने देखिन्छ। भूमि वा वाहन सम्बन्धी विषयमा विशेष सावधानी राख्दा तपाईको लागि फाइदाजनक रहनेछ। मीन राशि हुने व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। प्रिय दर्शक महानुभावहरू, राशिफलले जे जस्तो भने तापनि यहाँहरूको यो साता उत्साहजनक बितोस् र यहाँहरूले गर्न लागेका कार्यहरू सजिलै सम्पादन हुन् र कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पूर्ण आत्मविश्वासका साथ गर्दै हुनुहुन्छ भने यहाँहरूको कार्यहरू सजिलै सम्पादन होस् भन्न चाहन्छौँ। सँगसँगै वेदाङ्ग ज्योतिषमा यहाँहरूले आजको पञ्चाङ्ग, यो सप्ताहको चाडपर्वहरू, त्यस्तै गरेर तपाईँको चन्द्रमाको गोचरीय अवस्था र यो सातामा राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको थियो यस विषयमा हामीले जानकारी गरायौँ। र भोलि सोमबार औँसी तिथि परेको छ र सोमबार औँसी तिथि दुर्लभै पर्ने हुन्छ र यो औँसी तिथिमा चाहिँ विशेष गरेर औँसी तिथि भनेको पितृ उद्धारका लागि, पितृ कार्यका लागि विशेष मानिन्छ। सोमबार यदि औँसी पर्यो भने तपाईँले ब्रह्म मुहुर्तमा या त तपाईँले उठिसकेपछि तपाईले स्नान गर्नु पूर्व चाहिँ कुनै पनि चिजहरू खाने अथवा स्नान गर्नु पूर्व चाहिँ वार्तालाप गर्ने, बोल्ने गर्नु चाहिँ हुँदैन। किन भन्दाखेरि तपाई नबोलिकन स्नान गर्नुपर्ने हुन्छ। अझ सक्नुहुन्छ भने गङ्गा स्नान गर्ने, गङ्गा स्नान गर्न तपाईहरूलाई सम्भव छैन भने यदि तपाईले घरमै पनि गङ्गा जल राखेर अथवा जौ तिल कुश राखेर तपाईले स्नान गर्नाले तपाईको दिवंगत भएका पितृहरू अथवा दिवंगत भएका आत्माहरूको पनि मोक्ष प्राप्तिका लागि सँगसँगै तपाईहरूको जीवनमा उन्नति प्रगति गर्नका लागि पनि भोलिको दिन अति उत्तम रहेको छ। सोमबार औँसी तिथि परेको छ भने यदि तपाईको जन्मलग्न कुण्डलीमा यदि पितृदोष भनिएको छ अथवा पितृदोषको कुनै दोषहरू छ अथवा दोष निवारण गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने तपाईले सोमबार यानि कि भोलिको दिनलाई चाहिँ भरपूर रूपमा तपाईले सदुपयोग गर्न सक्नुहुनेछ। भोलिको दान, भोलिको स्नान, भोलिको जपले तपाईलाई मात्रै नभइकन दिवंगत भएका पितृहरूको पनि उद्धार हुन्छ भन्दै आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। भोलि यसै समयमा पुरुषोत्तम मासको महत्त्वको बारेमा, त्यस्तै गरेर अपुपदान, अपुङ्ग दान गर्नाले चाहिँ कस्तो फल प्राप्त हुन्छ अथवा अपुङ्ग दान भनेको के हो, पुरुषोत्तम मास कसरी भयो अथवा अधिक मास कसरी भयो, यसको महत्त्व के छ, त्यस्तै गरेर श्रावण महिनाको बारेमा हामी भरपूर चर्चा गर्नेछौँ। आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। भोलि यसै समयमा यहाँहरूमाझ उपस्थित हुने बाचासहित म लगायत सम्पूर्ण इन्टायर टिम बिदा माग्दछु। हस्त नमस्कार, शुभ दिन।